ओलीजीलाई जिम्दो छोड्दा पक्कै छोड्दैन। जिम्दो भनेको मार्ने भनेको होइन, पोलिटिकली उसलाई नसिद्ध्याइकन त्यो नयाँ जुन नेतृत्व आउँछ त्यो कहिले पनि आफूलाई सुरक्षित सम्झिँदैन। हार्नुभयो भने पार्टीले पनि ल लगेर थुन्दे हुन्छ भन्ने किसिमको इसारा दिन्छ या विरोध गर्दैन,
विरोध गर्दैन। यदि पक्राउ गरे पनि, कानुन दायरामा ल्यायो भने पनि चुप बस्छ,
पक्राउ गरे। अब अर्को सिनेरियो हेर्नु र विद्या भण्डारीजीले के भन्नुभएको छ भनेदेखि त्यस बेलाको 24 गतेको र 23 गतेको घटनाको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ भन्नुभएको छ।
लिनुपर्छ। हो,
भन्नुभएको छ कि छैन? एमालेको एउटा ठुलो पङ्क्तिले त ओलीजीलाई कारवाही गर्नुपर्छ भनेर त भनिदिइसक्यो नि त।
पङ्क्ति हो,
अब त्यो शक्ति, त्यो पङ्क्ति कति ठुलो छ त्यो त पछि अबको 5 दिनमा त तपाईँ देख्न सकिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ।
महाधिवेशनमा थाहा भइहाल्छ।
यदि ओलीजी हारे भने फेरि कम्युनिस्टहरू बडा निर्दयी हुन्छन्। हेर्नुहोस्, कम्युनिस्टहरू आफ्नो बाउलाई त मार्न बेर लाउँदैनन्, त्यस्ता हुन्छन् कम्युनिस्टहरू आफू बाँच्नको लागि कम्युनिस्टहरू, होइन त।
कम्युनिस्टहरू
ओलीजीले जित्नुभयो भोलि पर्सि, हो कि होइन? जित्दाखेरि के अरे त्यो हाम्रो भीम रावल जस्तो एकतर्फी होइन, एकतर्फी जित हुँदैन।
ईश्वर पोखरेल भयो भने
अलि ईश्वर पोखरेलको पनि नाम नलिउँ न, एकतर्फी जित हुँदैन।
जित्न सक्ने परिस्थिति छैन अहिले।
होइन, जित्नुभयो भने पनि एउटा नोमिनल मार्जिनले जित्नुहुन्छ, 10% 15%ले जित्नुहुन्छ। जस्तो कङ्ग्रेसकै लिउँ न, 40-60को छ होइन, उसले शेखरले 41% ल्याए, हो कि होइन?
हो हो,
उनले 59% ल्याए, के अरे शेरबहादुरले। त्यस्तै हुन्छ। त्यसपछि के हुन्छ भने त्यहाँ दुईटा शक्तिको क्रिएसन हुन्छ। अहिले त ओलीजी त
सङ्कटमा छन्,
होइन, अहिलेको एमालेको उनी एक छत्र छन्, उनको कम्पिटिटर छैन अहिले, हो कि होइन?
छैन,
तर 60-40 भइदियो भनेदेखि त जहिले पनि त्यहाँ त विरोधी त आफ्नै पार्टीभित्र भयो नि त।
कम्पिटिसन हुने भयो। हो हो,
त्यस बेलामा ओलीजी कमजोर हुन्छ।
एक पक्ष चुप बसिदिन्छ
त्यसपछि ओलीजी कमजोर हुन्छ,
भनेको जित्दा पनि हार्दा पनि ओली सङ्कटमा छन्, त्यो भएर तनावमा छन् अहिले ओली।
सङ्कटमा छन्, तनावमा छन्, त्यो त भन्नै पर्दैन।
सम्भवतः राति निदाउँदैनन् होला होइन ओली अहिले।
त्यसपछि जस्तो शेरबहादुरलाई निन्द्रा लाग्दैन, यो इतर पक्ष भन्छन् नि त, हो कि होइन?
हो हो,
त्यस्तै ओलीलाई पनि निन्द्रा लाग्दैन। त्यस्तो अवस्थामा एमाले छ। अब जहाँसम्म प्रचण्डहरूको कुरा भन्नुहुन्छ, उनीहरूको त विराटनगरको खाली कुर्सीले नै जवाब दिएको छ, त्योभन्दा बेसी नभनौँ। उनीहरूको त नेतृत्वको चयन पनि छैन,
पुरानाहरू अस्तित्वको सङ्कटमा छन् होइन, आफै व्यक्तिगत रूपमा पनि, राजनीतिक रूपमा पनि, दलगत रूपमा पनि।
छन्। झन् अहिलेको नयाँ नयाँ जुन समीकरण कायम भएको छ रसिया र भारतको, त्यसले त झन् आत्तिएको छ।
हो हो, त्यसपछि त झन् आत्तिएका छन्।
ट्रम्प आत्तिएको छ त यी फ्याङ्टाको त कुरै छोड्नुहोस् न, ट्रम्प आत्तिएको छ नि।
ट्रम्प पनि आत्तिए।
ल तपाईँहरू न्युज नै सुन्दै रहन्छ। पुटिन त्यहाँबाट फर्किने बित्तिकै ब्रिटेनका मुख्य मुख्य पत्रिका, फ्रान्सका मुख्य पत्रिका र जर्मनीका मुख्य पत्रिका, युरोपका सबै देशका मुख्य पत्रिका, टाइम्स अफ के अरे टाइम्स म्यागजिन अमेरिकाको र वासिङटन पोस्टले नै के भनेको छ भनेदेखि अब युक्रेनको लडाइँ नसिद्धिकन, अन्त नभइकन दुनियाँमा शान्ति आउँदैन। त्यसको चाहिँ अब हामीले मोदीजीलाई चाहिँ यसको चाहिँ नेतृत्व लिनुपर्छ, ट्रम्पले हुँदैन भनेर लेखिसके नि। अब मैले तिनीहरू पनि मोदीका गुलाम हुन् त, तिनीहरूले जे चिज जो बलियो छ मैले त्यही भनिदिँदैछु नि त। अनि मोदीले चाहिँ यहाँ शान्ति र स्थिरता खोजेको छ भने अनि भारतमा गएर दुर्गाले सल्लाह लिन जान्छन् त के बिराएको छ? दिएँ कुनै चिज नासो दिएँ मैले गणेश भाइसँग मागेर त पाउँदिनँ होला।
हो, मलाई माग्नु पर्यो।
गणेश भाइले के भनिदिन्छ भनेदेखि जसलाई दिनुभएको थियो दाइ त्यसै कहाँ जानुहोस् भन्छ, मलाई दिएको थियो भन्छ होइन। अब शेरबहादुरले हटाएको भन्छ नि यिनीहरू अघि राजावादी होइन। शेरबहादुरले हटाउने त शेरबहादुर नै हटिसक्यो, अहिले सत्तामा छन् त, ओली सत्तामा छ, 12 बुँदे यो पार्टीहरू पुराना पार्टी छन् त, प्रचण्डले सही गरेर हुन्छ।
छैन छैन।
अहिले जे सही गर्नुपर्छ त्यो सुशीलाजीले सही गर्नुपर्छ, त्यसलाई अनुमोदन यो अहिलेको राष्ट्रपतिले गर्नुपर्छ। अनि त्यहाँ गएर नमागेर किन पार्टी पार्टी कुद्नुपर्ने? यति मैले त यो सम्झाउँदैछु। आज सबैले एउटा चिज के बुझ्न थालिसके भनेदेखि जन्म सङ्ग्रह भनेको जनतामा जाने हो। जसले जसले जन्म सङ्ग्रहको पक्षधर हुन्छ उसले बुझेर त्यहाँ जानु पर्यो। अब त्यो चिज मैले किन म तपाईँहरूसँग कुरा गरिराखेको छु भने तपाईँहरूलाई कसैले नभड्काइदियोस्, के सत्य हो त्यो मैले देखाइदिउँ, मैले त्यसको सही व्याख्या गरेँ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भनेर पो बोलेको त मैले। त्यहाँनिर फरक छ क्या, अरूसँग तपाईँले प्रश्न गर्नु र मसँग प्रश्न गर्नुमा त्यो फरक हो।
जस्तो तपाईँले भनेको जस्तो जनमत सङ्ग्रहको विषयमा अब के अरे प्रदेश खारेजीको कुरा, धर्मनिरपेक्षताको कुरा होइन, यी लगायतका विषय एकातिर छन्। यद्यपि यसमा थुप्रैका मतहरू फरक छन् होइन, कसैले ठिक छ कसैले बेठिक छ भन्ने कुरा एकातिर भयो। तर जुन कुरा राज संस्थाको कुरा, जुन संस्थाको प्रमुख अब पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँ नै तयार हुनुहुन्न,
होइन, तयार हुनुहुन्न भने त्यो गाडी जुन जन्म सङ्ग्रहको गाडी उहाँलाई छोडेर जान्छ, उहाँ स्टेसनमै बस्नुहुन्छ नि, भइगयो नि, छोडेर जान्छ, समयले पर्खिँदैन।
उहाँलाई छोडेर जान्छ। हो
20 वर्षसम्म त पर्खिराख्नु भएको छ नि त।
त्यसो भए राजा कसलाई बनाउने अनि त्यसपछि?
होइन, राज संस्था आएपछि त उहाँ त आउनुहुन्छ नै हो कि। अब उहाँ के चाहनुहुन्छ भने म चुप्प लागेर बसौँ, मलाई चाहिँ ल्याइदिन्छ भन्ने जुन सोचेको छ त्यो चिज त्यो ट्रेनमा नबसिकन तपाईँ गद्दीमा त पुग्नुहुन्न, त्यो जनताकोमा नगइकन तपाईँ पुग्दै पुग्नुहुन्न।
त्यसपछिको विकल्प के हुन सक्छ
होइन, अहिले एकछिन होइन अहिले एकछिनमा एउटा कुरा भनौँ, क्रिस्चियन राष्ट्रहरूमा राजै छन् त सबै ठाउँमा?
यदि उहाँले मान्नु भएन ल जनमत सङ्ग्रहमा? हो
छैनन् नि है।
हो
मुस्लिम देशहरूमा सबै ठाउँमा राजै र नवाब र शेखहरू नै छन् त? छैनन् नि।
छैनन्।
त्यो बिना राज संस्था पनि चल्छ। तर के गरेको छ त्यहाँ भनेदेखि बिना राजाको पनि आफ्नो सभ्यता, संस्कृति र आस्था तिनटाले देश बाँधेको छ। तपाईँहरूले अझ अध्ययन गर्नुहोस् भाइहरू, म तपाईँहरू मेरो सल्लाह दिन्छु। म त अध्ययन गर्छु 80 वर्षको उमेरमा भने तपाईँहरूको त धेरै अगाडि तपाईँहरूको फ्युचर छ, आफ्नो क्यारियर बनाउनुपर्छ। पुटिनलाई इन्डियन जर्नलिस्टहरूले, भारतीय जर्नलिस्टहरूले सोद्धाखेरि यो गहिरो दोस्तीको कारण के हो, रहस्य के हो भन्छ नि कहिलेकाहीँ। म 80मा हिँड्दैछु, तपाईँ यति किन फुर्ती हुनुहुन्छ भनेर कसै कसैले सोध्छ नि, आपका जवानीका रहस्य क्या है भनेर सोध्दैन। त्यस्तै तपाईँहरूको भारतसँगको यो रिस्ता करिब करिब 50 वर्ष भइसक्यो, यो गहिरो किन भएको छ? धेरैपल्ट मान्छेले टुटाउन खोज्यो भन्दा थाहा छ के एन्सर दिएको छ? हामी दुईटा पुराना सभ्यता हौँ, हामी दुइटै राष्ट्रले आफ्नो सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेर राज्य चलाएको देश हो दुइटै। त्यस कारणले हामी कहाँमा एउटा संस्कार छ अनि हाम्रो दोस्ती चाहिँ गहिरो छ, गहिरो छ भनेको जीवित होइन, गहिरो छ भने म त्यही चिज त भन्दैछु त।
जीवित छ।
पुटिनले अस्ति भन्यो, म 10 वर्ष भयो यो टिभीमा आउँदाखेरि देशलाई एक सूत्रमा बाँध्ने हो भने देशको सभ्यता, आस्था र संस्कृति त्यसलाई जगेर्ना गरेन भने देश कहिले पनि एक सूत्रमा बाँधिँदैन भन्ने मान्छे हो। त्यो आज पुटिनले जवाब दियो, त्यसैलाई मानेर के दियो त उसले, मोदीले उपहार भन्नुहोस् त गीता दियो। त्यो पनि रसियामा लेखेको, रसियन भाषामा लेखेको, थाहा छ? त्यो हो पुटिनले भनेको जवाबको चाहिँ अनुमोदन गरेको हो। गीता हाम्रो सभ्यताको आधार हो, त्यसैले गीता दिएको। भारत अहिले यो शक्ति कसरी भएको छ भनेदेखि 7000 वर्ष पुरानो सभ्यता, आस्था र संस्कृतिको सूत्रलाई बाँधेर, देशलाई बाँधेर 150 करोड त्यहाँ भारतीयहरू छन्। त्यो जनसङ्ख्या त्यो छ नि, हो कि होइन? त्यति जनसङ्ख्यालाई एक सूत्रमा बाँधेको छ। अहिले मुसलमानहरू हामी सनातनी हो भन्छ, किनभने हामी 7000 वर्षभन्दा बेसीको हाम्रो इतिहास छ सनातनीहरूको। मुसलमानहरूको 1600 वर्षभन्दा बेसी छैन। हामी सनातनीहरूबाटै मुसलमान भएको भन्ने पनि छ। अहिले पाकिस्तानमा बलुचीहरू हामी सनातनी हो भन्छ, सिन्धीहरूले अस्ति विद्रोह गर्यो हामी सनातनी हो भन्छ। उनीहरू मुस्लिम धर्म छ, हाम्रो आस्था मात्रै हामीले परिवर्तन गरेको। जस्तो बुद्धिस्ट भएको कति भयो? 2600 वर्ष भयो। जैन भएको कति भयो? त्यो झन् त्योभन्दा कम छ, हो कि होइन? आखिर सनातनीबाटै निस्किएको न हो, हो कि होइन?
हो हो
त्यस्तै कुरा अहिले जुन चिज कसरी दोस्ती राम्रो के अरे गहिरो हुँदो रहेछ, कसरी चाहिँ बलियो हुँदो रहेछ भने तपाईँ संस्कारमा बस्न सक्नुभयो, तपाईँ सभ्य हुनुभयो भने तपाईँहरूको दोस्ती राम्रो। त्यसैले त गिलो भात र भलाद्मी मान्छेले कहिले पनि नोक्सान गर्दैन भन्ने कुरा भन्छ। अब तपाईँको एउटा प्रश्नको चाहिँ मैले बिर्सिनु होला, तपाईँले पर्सीको भोलि साडी पर्सीको राप्रपाको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ है, मै तपाईँलाई त्यसको जवाब दिइदिन्छु।
हो हो, अनि म त्यहाँ आउँदैछु अन्तमा। हो, अनि त्योभन्दा अगाडि एउटा प्रसङ्ग जोडौँ, म त्यहाँ आउँछु।
ल जोड
जस्तो एमालेको त कुरा गऱ्यौँ, अब ओली तनावमा छन्, ओली लखेडिँदैछन् भाँडीभित्रबाटै होइन, किनारामा लाग्दैछन्। यतापट्टि काङ्ग्रेसमा देउबा त कार्यभाग दिएर, यद्यपि उहाँले कार्यभाग दिए पनि डाँडो पुण्य चलाउनेमा फेरि देउबाले नै हो, अहिले पनि चलाइराख्नु भएको छ उहाँले। कसरी आफ्नै संस्थापन पक्षकोलाई सभापति बनाउने त्यो आन्तरिक दौडधुपमा देउबा अहिले पनि देखिन्छन् होइन। संस्थापन पक्ष मध्येको 7 भाइ मध्येका एक भाइ शशाङ्क कोइरालाले म दाजुलाई सहयोग गर्छु, शेखर कोइरालालाई सहयोग गर्छु, कोइराला परिवार नमिलेका कारण काङ्ग्रेस बिग्रियो, खतमै हुने भयो, त्यसकारण अब कोइराला परिवार मिलेर काङ्ग्रेस पनि मिलाउँछौँ भनेर सुजाता कोइराला सहित कोइराला परिवार मिल्ने भइसकेपछि अहिले काङ्ग्रेसमा खैला भैला छ, गगन त्यसै पनि सङ्कटमा परिसकेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भन्नु त?
हेर्नुहोस्, जोसुकै उठोस् अघि, अब कोइराला फ्यामिलीसँग त मेरो त रिलेसनै छ अघि, तार्नी बाबुको छोरी त मेरो भाइ बुहारी हो अघि, फेरि म निरञ्जन मेरो साथी हो, शेखरको दाजु होइन, अरू सबै मभन्दा कान्छा हुन् अघि, त्यस कारणले मेरो सम्बन्ध पनि छ।
हो हो
यो गल्ती जब सेकेन्ड राउन्डको निर्वाचन भयो कङ्ग्रेसको गत महाधिवेशनमा, 14औं महाधिवेशनमा मैले शशाङ्कलाई तिमीले बिर्सेर पनि शेरबहादुरलाई भोट नहाल, राजनीति तिम्रो अप्ठ्यारोमा पर्छ भन्ने मान्छे म नै हो।
14औं महाधिवेशन। सल्लाह दिनुभयो, मानेनन् तर।
अघि सुन्नुहोस् न, अब नमाने त उही पस्ताइरहेको छ नि त। आज 5 वर्षपछि फेरि मैले भनेकै मान्नु पर्दो रहेछ नि। त्यसैले म भन्दैछु, मसँगको इन्टरभ्यू र अरूसँगको इन्टरभ्यूमा फरक छ मिन भाइ, तपाईँलाई मैले भनेको र उठाइहाल्नुभयो। जनसङ्ग्रहमा मैले किन जोड सुरु गरेको नै मैले नै हो है, पहिलो नेपालमा जनसङ्ग्रहमा जानुपर्छ भन्ने। अब अहिले दुर्गा भाइहरूले पनि यही चिज उठाएका छन्, अरूहरूले पनि यो एउटा छलफलको विषय भएको छ, सिरियस छलफलको विषय भएको छ। किनभने संविधान संशोधन नगरिकन यो संविधानले देश चल्दैन। त्यो शेरबहादुरको मुखबाट पनि आएको छ, प्रचण्डको मुखबाट पनि आएको छ, ओलीको मुखबाट पनि आएको छ, 12 बुँदेले पनि संविधान संशोधनलाई चाहिँ स्वीकार गरेको छ।
अब संविधान संशोधन गर्ने अहिले सबै बाटो बन्द छ, एउटै बाटो जनमत सङ्ग्रह मात्रै छ। 21 गतेको चुनावमा सँगसँगै एउटा जनमत सङ्ग्रहको पनि ब्यालेट राखेर त्यसमा प्रश्नावली चाहिँ सर्वपक्षीय मिटिङ गरेर प्रश्नावलीहरू राख्दाखेरि चाहिँ त्यसमा जनताको राय लियो भनेदेखि त्यो त कानुन भयो, जोसुकै जितेर आओस्, भोलि ओली नै जितेर प्राइम मिनिस्टर भए पनि त्यो गरेनन् भने उनले छोड्न कर लाग्छ। त्यसैको अस्तिको जुन भारत र रसियाको जुन सम्झौता भएको छ त्यसले झन् त्यसलाई पुष्टि गरेको छ जस्तो लाग्छ। अब अहिले दुर्गा भाइ दिल्लीमा छन् भनेर
अनि किन फर्किएनन् दुर्गा अहिलेसम्म भन्दै पनि छ अरे, दुर्गा किन यति लामो समय भारतमा बसेका हुन्?
पहिले किन गए त्यो पत्ता लगाउँ, अनि किन आएनन् त्यो भनौँला। पहिले किन गए त्यो चाहिँ पत्ता लगाउँ न, किनभने उनी आएको 2 दिनपछि फेरि गएको छन् भनेर सुन्दैछु म, हो कि होइन?
हो हो हो।
त्यहाँ गएका छन् भनेपछि त पक्कै पनि यो 22 गतेको जुन यिनीहरूको वार्ता छ सरकारसँग त्यसैको लागि गएका होलान्, अरू के को लागि गएका होलान् त?
राजनीतिक भेटघाटकै लागि गएका हुन् होइन दुर्गा?
होइन, अरू के छ त?
अनि उपचार गराउन गए भन्नेहरू पनि छ।
छोराको बिहा भनौँ भने बुहारी घरैमा छन् क्यारे, हो कि होइन?
हो,
त्यो अब यसलाई हल्का रूपमा नलिउँ हामी, होइन? यो वास्तवमा सिरियस कुरा छ। यो भोलिको जुन वार्ता छ त्यसको प्रिपरेसन
प्रिपेरेसनका लागि गएका हुन् होइन, पूर्व तयारीका लागि।
हो, सल्लाह गर्ने के गर्दाखेरि चाहिँ
तर कुनै अब त्यस्तो खबर आएन उनको कुनैसँग भेटवार्ता भएको होइन, राजनीतिक भेटवार्ता भएको त्यस्तो केही पनि आएन।
24 गते ओलीले हेलिकप्टरमा भाग्नुपर्छ भनेर आएको थियो खबर। खबर त सडकमा थियो नि, उसले नसुनेको पो त। दिल्लीमा अहिले दुर्गा हुनु, तपाईँ सुन्नुहुन्न, तपाईँ देख्नुहुन्न, तपाईँ बुझ्नुहुन्न त मलाई किन दोष दिनुहुन्छ? तपाईँहरू बुझ्नुहोस् न किन गयो होला दुर्गा त। अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो ओलीजी र शेरबहादुरजी किन भेटे होलान् सर भन्नुभयो, मैले आफूले दिमागले विवेकले बुद्धिले देखाएको कुरा भनिदिएँ मैले। दुर्गा पनि त्यसै गएको होलान्, अब किन अहिलेसम्म आएनन्? रातिको पनि प्लेन छ, भोलिको बिहानको पनि प्लेन छ। मेरो विचारमा 2-3 बजेभन्दा पहिले त्यहाँ पक्कै मिटिङ हुँदैन होला, होइन? अब एयरपोर्टबाट सिधै सिंहदरबार जान पनि सक्छन्, किनभने उनी उहीँबाट प्रिपेयर भएर आइसकेपछि त, तयारी गरेर आइसकेपछि त त्यहाँ गएर बोल्नु मात्रै हो। आफ्ना जो जो सहयोगी हुन् तिनीहरूलाई त ती सिंहदरबारमा बस्दै गएर म आउँदैछु भने पनि हुन्छ। अहिलेको जमाना बेग्लै छ नि, हिँडेर आउनु त पर्दैन, गाडीमा आउनु पर्दैन। त्यहाँबाट प्लेनबाट आइसकेपछि त त्रिभुवन एयरपोर्टमा समयमा ओर्लिन्छन्। मेरो विचारमा अहिलेदेखि भोलि 12 बजेसम्म केही नभने पनि आधी दर्जन फ्लाइट पक्कै होला दिल्लीबाट, होइन?
ओके,
तिनै कुनै फ्लाइटमा आउँछ।
फर्किन्छन्। ठिक छ। जस्तो अब सरकारसँग हुने
फर्केनन् भनेदेखि होइन, फर्केन, म तपाईँलाई कथन कदाचित फर्केनन् र भोलि चाहिँ यो मिटिङ गर्न सकेनन्, एटेन्ड गर्न सकेनन्, उनले व्यक्तिगत रूपमा अरू कसैलाई पठाएर हुँदैन, पर्सनली उनले गरेनन् भनेदेखि दुर्गाले अब क्यामेराको अगाडि नबोले हुन्छ।
हो नबोले हुन्छ होइन, उनकी खत्तम भयो भोलिबाट नत्र
भएका छैनन् अहिले नै किन खतम पार्नुहुन्छ?
होइन। भोलि त्यो वार्ताले सार्थकता पाएन, निर्णायक भएन भन्यो भने त खत्तम भयो दुर्गा।
होइन? 24 गते त्यो 5 मिनट ढिलो गरेर उडेको अहिले ओली हुन्थे त, उनीहरूको शब्द लिएको मैले सापट्टि, मैले मर्नुपर्छ भनेको त होइन।
हो हो
त्यस कारणले समय छ, किन आत्तिनुहुन्छ?
होइन भनेको मैले भन्न खोजेको जस्तो 24 अब हुने सरकारसँगको वार्ता दुर्गा प्रसाईको उहाँलाई वार्ताका लागि बोलाइएको छ।
त्यसले अब आउने दिनको राजनीतिको लक्षणहरू देखाउँछ।
निर्णायक हुन्छ होइन,
त्यसले के हुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन, सुन्नुहोस् न, वारपार भनेको चिज के छ?
वारपारको कुरा हुन्छ होइन, वारपारको निष्कर्षमा पुग्छ।
दुईटाले तलवार लिएर त त्यहाँ बस्दैनन् होला, हो कि उसले उसलाई मार्ने कुरा त होइन होला।
के हुन्छ भने होइन
होइन, यही व्यवस्था राख्ने कि अर्कोमा जाने भन्ने त वारपार हुने भयो नि छलफल
होइन होइन, मलाई त बोल्न दिनुहोस्, तपाईँलाई क्लियर हुन्छ क्या प्रश्न सोध्न पनि।
हो।
त्यहाँ के हुन्छ भने अरू 26वटा पोइन्टमा के गर्छन् त्यो त्यसमा डिस्कस नगरौँ होइन। मेन कुरा जन्मसङ्ग्रहको कुरा हो। जन्मसङ्ग्रहमा सरकारको दृष्टिकोण के त त्यो चाहिँ बाहिर आउँछ। जन्मसङ्ग्रह गर्नेको लागि चाहिँ सर्वपक्षीय बैठक बोलाउने सरकारले त सक्छ नि त्यो चिज त बोलाउने भने र यस विषयमा चाहिँ अब छलफल गर्ने भने भनेदेखि जन्मसङ्ग्रह हुने भयो सम्झिनुहोस्। जन्मसङ्ग्रह हाम्रो बुताभन्दा बाहिर छ भनेपछि त अरू 26वटा पोइन्टमा त कुरा नगरिकन जुरुक्क उठेर आए भइगयो नि दुर्गा भाइलाई। मेरो त यहीँबाट सल्लाह छ, मेरो यो इन्टरभ्यू तपाईँसँगको सुन्यो भने पहिले जन्मसङ्ग्रहको कुरा उठाउनु, जन्मसङ्ग्रह सक्दैन भन्यो भनेदेखि अरू चिज पनि सक्दैन, जुरुक्क उठ्नु आउनु, त्यो नै हो नि।
बटम लाइन चाहिँ जनमत सङ्ग्रहलाई बनाउनु पर्यो।
किनभने यो सरकारसँग अहिले ल 20 लाख मिना गर्ने भयो, अरू सबै चिज गरिदिने भयो भने त्यो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने न समय छ न अधिकार छ। त्यस कारणले अरू कुरा नगरे हुन्छ। मैले त दुर्गालाई यहीँबाट डेली म सल्लाह दिन्छु, अब सुन्छन् होला अघि, कहिलेकाहीँ म हेर्छु पनि, उनले टिक लगाएको पनि देख्छु। म त आफ्नो इन्टरभ्यूहरू दुर्गालाई पठाइ नै दिन्छु म त। उनले त्यो चिज उठाउँदाखेरि मात्रै अरू चिज पक्का हुन्छ। मैले के भनेको छु भने 26वटा बाँकी जन्मसङ्ग्रह बाहेकको अरू जतिवटा तपाईँका मागहरू छन् त्यो मागमा त्यतिखेरको सरकारको चाहिँ दृष्टिकोणलाई पनि विचार गर्नु, देशको अवस्था पनि विचार गर्नु, अनि के राम्रो हुन्छ देशको लागि राख्नु, त्यसमा एग्रिमेन्टमा सही गर्नु, सरकारको कमिटमेन्ट चाहिँ लिनु र त्यसलाई पनि जन्मसङ्ग्रहमा राखिदिनु।
जस्तो एउटा प्रश्न, दुर्गा प्रसाईले भनौँ न तत्कालीन सरकारको नेतृत्व गरिरहेका हुन् या अरू राजनीतिक दलका नेताहरू हुन्, अरूलाई भारतीय दलाल वा अमेरिकी दलाल होइन, यस्तै शब्दहरू प्रयोग गर्छन् उनले, सबै दलाल हुन्, विदेशीका दलाल हुन् भनेर भन्छन्। तर नेपालमा कस्तो व्यवस्था बनाउने या जनमत सङ्ग्रहमा जाने कि यही व्यवस्था राख्ने कि होइन संवैधानिक राष्ट्रसत्तामा जाने कि भनेर चाहिँ भारतको सल्लाह लिन जाने होइन, त्यो आवश्यकता कि दुर्दशा?
दुर्दशा त होइन, हेर्नुहोस् अघि अहिले के होइन तपाईँ एउटा कुरा भन्नुहोस्, भारतले तपाईँलाई अहिले चामल पठाएन भनेदेखि कतिको घरमा यहाँ भात पाक्दैन, हाम्रो चामलले त भात खाएको छैनन् नि त।
अनि यहाँ निचोड निकाल्नु पर्यो नि, भारतमा गएर।
त्यसो के भारतको चामल नखाने त? त्यो हाम्रो बाध्यता हो। तर तपाईँले भारतको चामल खानुभयो भन्दैमा चाहिँ तपाईँ भारतको दलाल हुनुभयो त। आज भू राजनीति, पुटिन जस्तो मान्छे, चाइना जस्तो को सी जस्तो मान्छे, ट्रम्प जस्तो दुनियाँको सबैभन्दा बलियो मान्छे चाहिँ एक आपसमा सल्लाह गरेर दुनियाँलाई नै चेन्ज गर्दैछन्। एकअर्काको सहयोग नभइकन त चेन्ज हुँदैन नि। त आज हामीले भू राजनीति विरुद्ध गयौँ। एकछिनलाई भनौँ न, यहाँ अमेरिकनले पनि खेलेको छ, यो अहिलेको भारत, रसिया र चाइनाको BRC भन्छु म, यो तिनटाको पनि एउटा शक्ति छ, हो कि होइन? त्यो शक्तिलाई फाल्न त अर्को शक्ति त बाहेक त सक्दैन नि, हामी नेपाली त सक्दैनौँ नि त। त्यो चुज गर्ने काम त हाम्रो हो नि। तर उसलाई यहाँ उसलाई मालिक मान्ने कि नमान्ने त्यो चाहिँ दुर्गालाई प्रश्न गर्नु होला। म तपाईँलाई भन्छु, मलाई हिजो पनि एउटा फोन आयो है, भारतमा यो विश्लेषकहरूको एउटा टोलीमा गइदिनु पर्यो भनेर मलाई भन्यो। मैले भने यस्तो फोकटिया कुरा मसँग नगर्नु होइन, मलाई त्यो गएर भारतमा गएर बोलेर के हुन्छ, मलाई चाहिँ यही क्यामेराले दिएको छ। हो, भारत सरकारसँग बोल्नु पर्यो भने म नेपालको पक्ष राख्न जान्छु। त म पनि भारतबाटै आएकै चामल खान्छु नि, भारतले पठाएको नुन खान्छु नि म, त्यहीँको गहुँले बनाएको म पाउरोटी खान्छु, रोटी खान्छु। यहाँ त गहुँ त त्यस अनुसारले त हुँदैन, त्यो त तपाईँहरूलाई सबैलाई थाहा छ। त के म भारतीय दलाल भएँ त? मलाई आफ्नो चाकरी बजाउनु थियो भने मलाई त दुईपल्ट आइसक्यो, त्यो पनि मलाई त्यो उसको चाहिँ ग्रुपको चाहिँ लिडरको रूपमा जानु भनेर भनेको छ। त्यस्तो कुरा गर्नु हुँदैन। तर म भारतको सहयोग लिनुपर्छ भन्छु। नेपालमा त्यसो भए हामी किन एड लिइराखेका छौँ, ऋण लिइराखेका छौँ? त्यो कुरा होइन नि। हाम्रो भोलि गएर हामीलाई शान्ति र स्थिरतामा मद्दत गर्छु भनेर भन्छ भने हामीले दिने कि नदिने? अस्थिरतालाई चाहिँ तपाईँलाई चाहिँ शासन चलाउन दिने, 12 बुँदेलाई चाहिँ त्यसैको लागि हटाउनको लागि हामीलाई सहयोग चाहिन्छ भने किन नगर्ने? दुर्गाले ल्याएर उहाँबाट भारतको सहयोगले यहाँ चाहिँ जन्म सङ्ग्रह गरेर यो व्यवस्थामा परिवर्तन ल्याउन सक्छन्, जनताले चाहेको संविधानमा संशोधन गराउन सक्छन् भनेदेखि हामीले त दुर्गालाई त स्वागत गर्नुपर्छ नि।
माने सहयोग लिने कुरा, सम्बन्ध विस्तार गर्ने कुरा त्यो अस्वाभाविक होइन, होइन? तर नेपालमा कस्तो व्यवस्था बनाउने भन्ने कुरा त नेपालीहरूबीच यहाँ छलफल हुनुपर्ने होला नि त। भारतलाई किन गुहार्नु पर्यो?
त्यसैले त जन्म सङ्ग्रह भनेर त कस्तो कुरा गरेको। यो जुन अहिले 12 बुँदे
भारत किन गए त दुर्गा प्रसाई, किन गुहार्नु पर्यो भारतलाई?
सुन्नुहोस् न, 12 बुँदे सहमति कहाँ भयो?
त्यसलाई चाहिँ तपाईँहरूले गलत भन्ने
सुन्नुहोस् न, दिल्लीमा भयो। हामीलाई त्यहाँबाट जन्म सङ्ग्रह गर्दाखेरि
हो।
त्यो भारतलाई के अप्ठ्यारो पर्छ, चाइनिजलाई के अप्ठ्यारो पर्छ, त्यसैको अहिलेसम्म हामीले चाहिँ भोगेको छौँ नि त। 72 सालमा यो संविधान संशोधन के अरे जारी गर्नुभन्दा पहिले अहिलेको भारतको परराष्ट्र मन्त्री एस जयशङ्कर त्यस बेलामा परराष्ट्र सचिव थिए। त्यो आएको इतिहास तपाईँलाई त थाहा छ नि त, तपाईँ त मिडिया पर्सन हो नि।
हो हो।
15 दिन रोकिदिनु, हाम्रा पनि केही कुरा छन्, भोलि गएर तपाईँहरूको र जनताको बिचमा अप्ठ्यारो पर्ला, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ भनेर भन्दाखेरि 15 दिन नरोकिँदाखेरि आज 30 खरब रुपियाँ हामीलाई ऋण पऱ्यो कि परेन? अनि त्यो नरोकिदिँदाखेरि भारतले जे भन्यो पुच्छर हल्लाउँदै ओली शेरबहादुर कुद्नु पऱ्यो कि परेन? यहाँ एक वर्षदेखि आफू प्राइम मिनिस्टर भएको पछिल्लोपल्ट एक वर्षभन्दा बेसी, झन्डै 1.5 वर्ष भनौँ न, उजुरी के बिन्ती पत्र चढाउँदा चढाउँदा भेट दियो त मोदीले, के फाइदा भयो?
दिएन।
त्यो प्राइम मिनिस्टर हुनुभन्दा त नहुनु राम्रो थियो नि त। अघि यो चिज र त्यो चिज फरक हो। यो चिज के छ भने उनीहरूलाई हामी कहाँमा स्थिरता र शान्ति चाहिएको छ, हामी जनताले पनि त्यही चाहिएको हो नि त। कुन चाहिँ नेपाली जनताले चाहिँ एउटा दह्रो राजनीतिक व्यवस्था होस्, यहाँ कानुनको राज्य होस्, यहाँ कसैलाई ठगिनु नपरोस्, हाम्रो आफ्नो अधिकार र हामीले पाउने सेवा चाहिँ हामीले पाउनुपर्छ। त्यसैको लागि त 24 गतेको चाहिँ आन्दोलन भएको हो त, त्यसैको लागि त यिनीहरूलाई फ्यालेको हो त। त्यही चिज चाहिँ हामीले पाउँछौँ भन्दाखेरि जन्मसङ्ग्रह भारतले गर भनेको होइन नि, उसले त 12 बुँदे फ्याल भनेको मात्रै हो, फ्यालिदिएको पनि हो। फ्याल्नेमा त भारतको हात छ, त्यो चाहिँ म पनि मान्छु हगि। किनभने उसलाई आफ्नो सिक्युरिटी प्रब्लम भयो। अस्ति 24 गते टिओबी निक्ल्यो, कसले रियाक्ट गर्यो? तपाईँ हामीले रियाक्ट गऱ्यौँ, चाइनाले रियाक्ट गर्यो, यहाँ सबै छुलछुल मुत्न थाल्यो, हो कि होइन?
होइन।
अस्तिसम्म त्यो भएको थियो। अब अहिले भारतले तपाईँ हेर्दै जानुहोस्, अब बोर्डरको पेट्रोलिङ भारतले गर्दैछ, यहाँ 40 लाख मुसलमान आइसक्यो भन्दैछ। आज कलकत्तामा कत्रो ऊ छ तपाईँलाई थाहा छ भिड। एउटाले हिजो मुर्शिदाबाद भन्ने बङ्गालको एक ठाउँमा बाबरी मस्जिदको शिलान्यास गरिदियो। अहिले जहाँ राम मन्दिर बनेको छ अयोध्यामा, त्यसको बदलामा बङ्गालमा बनाउने भयो। हेर्नुहोस्, त्यहाँ लाखौँ मुसलमान परे।
आज कलकत्तामा लाखौँ हिन्दूले गीता पाठ गरिदिए। अब ती लाखौँ दुई चारवटा भिड्यो भने के हुन्छ? त्यस्ता लाखौँ नेपालमा आएर शरण लिइराखेको छ, त्यो 40 लाख पुग्यो भन्दैछ।
मुस्लिमहरूको सङ्ख्या
अनि तपाईँलाई भनेकै छु नि मैले। अनि हामीलाई त्यो तिनीहरूसँग लड्न सक्ने हाम्रो आर्मीको स्ट्रेङ्थ छ। भारतको त्यत्रो स्ट्रेङ्थ हुँदाखेरि आज रसिया र भारतको दुइटै एक प्रकारको सैन्य शक्ति र उनीहरूको टेक्नोलोजीको मिश्रण भएको छ क्या। अङ्ग्रेजीमा त्यसलाई एमलगमेट भन्छन् क्या। त्यो जुन के अरे होमोजेनस चाहिँ मिश्रण हो त्यो, होइन? त्यसरी दुईटा शक्ति भएर अहिले नयाँ शक्ति उदाएको छ, त्यसलाई हामीले बाइपास गर्न मिल्छ?
मिलेन।
त्यो चिज हामी कहाँमा पनि खतरा छ। अगर यहाँ जन्म सङ्ग्रह भएन भनेदेखि यो अस्थिरता कायम गर्न तिनै कट्टरपन्थी, तिनै आतङ्कवादी, तिनै यो के अरे डिप स्टेट, तिनै शक्तिहरू, युरोपियन शक्तिहरूले यहाँ अस्थिरता गर्दैछ नि त। अनि त्यसमा तपाईँ सहयोग नलिने भन्ने कुरा आउँछ। त्यसो भए अस्ति 3 वर्ष कोरोना भयो, किन भारतको चाहिँ भ्याक्सिन लिएको, किन लिएको? त्यहाँ तपाईँको युपीमा थाहा छ अखिलेशले के भन्यो? अखिलेश यादव भनेको त नाम त सुनेको छ नि, समाजवादी पार्टीको अध्यक्ष हो त्यो, हो कि होइन? युपीको नेता हो। र राहुल गान्धीले के भन्यो, यो बीजेपीको भ्याक्सिन हो, लिनु हुँदैन भनेर भनिदियो। जब मर्न थाले आखिर त्यही भ्याक्सिनले त बचायो नि। अनि हामी मूर्ख हुने? मैले के भनेको छु, यहाँ ल्याएर मोदीलाई प्राइम मिनिस्टर मान भनेको त छैन।
भनेको
यहाँ शान्ति सुरक्षा ल्याऊ, एउटा नेपालीले शासन ल्याऊ।
राजनीतिक स्थिरता कायम गरौँ।
अनि म तपाईँहरू जस्तो यङ जेनेरेसन प्रधानमन्त्री हो भन्दैछु, अनि मलाई किन तपाईँहरू त्यो क्याटेगोरीमा राख्नु
होइन, मैले तपाईँले भन्न खोजेको चाहिँ राजनीतिक स्थायित्वका लागि नेपालमा शान्ति सुव्यवस्था कायम गर्नका लागि छिमेकीले सहयोग गर्छन् भने त्यो कुरा चाहिँ स्वीकार्य छ, तर राजनीतिक हस्तक्षेप गर्नु भएन।
हो? होइन, राजनीतिक हस्तक्षेप तपाईँहरूले गर्न दिएको, यी नेताले गर्न दिएको छ।
जे जे निर्णय
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ
12 बुँदे त त्यसै भयो भन्नुहुन्छ नि होइन तपाईँहरूले,
हो त नि, भन्नुहोस् न, 12 बुँदेमा के लेखेको छ?
हस्तक्षेप भएको हो।
सुशील दाई प्रधानमन्त्री हुँदाखेरि धर्मनिरपेक्ष छ भन्ने कुरा मलाई थाहै छैन, मलाई ढाँट्यो कृष्ण सिटौलाले भनेर त सुशील दाईले भन्नुभएको छ।
पछि थाहा पाए। हो हो,
अनि कसले कसलाई बेकुफ बनाउँछ? त्यो पो दलाली हो त, होइन? कृष्ण सिटौलाले धोका दियो हाम्रो नेपालको प्रधानमन्त्रीलाई,